विदेश विभागका प्रमुख कमरेड लिउको नेतृत्वमा आएको प्रतिनिधिमण्डलसँग हाम्रो पार्टीको पनि नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट हामी दुईटै पार्टीको बिचमा कुराकानी भए, प्रतिनिधिमण्डलको बिचमा भए र कसरी नेपाल र चीन बिचको सम्बन्धलाई अझ घनिष्ठ बनाउन सकिन्छ, अझै सम्बोधन कसरी बनाउन सकिन्छ भन्ने पक्षदेखि लिएर दुई पार्टी बिचको सम्बन्धलाई पनि कसरी हामी चाहिँ अझै विस्तार गर्न सक्दछौँ, बलियो बनाउन सक्दछौँ भन्ने कुरा पनि भएका छन्। त्यसै गरी अब चीनबाट नेपालले, नेपालबाट चीनले पारस्परिक रूपमा सिक्नुपर्ने कुराहरू पनि छन्। यसको निम्ति डेलिगेसनहरू, विभिन्न डेलिगेसनहरू, पार्टी डेलिगेसन होस्, पार्टीका जनवर्गीय सङ्गठनहरू होस् या विभिन्न विषयसँग जोडिएका विज्ञहरूको डेलिगेसन होस्, त्यो आदान प्रदान हुने कुराहरूको बारेमा पनि कुराकानीहरू भएको छ। र हामीले नेपालको नीति चीनप्रतिको एकदम स्पष्ट छ भनेर बताएका छौँ। नेपाल एक चीन नीतिमा एकदम दृढ छ र चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप को नेपाल पक्षमा छैन, नेपालको भूमिलाई प्रयोग गर्न दिने पक्षमा छैन। चाहे तिब्बतको इस्यु होस्, चाहे ताइवानको, यो सबै चीनको आन्तरिक मामिला हो भन्ने हामीले राखेका छौँ र चीनसितको सम्बन्धमा हामीले कुनै समस्या पाएका छैनौँ र यो सम्बन्धलाई अझै अघि बढाएर लानुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ। र चिनिया पक्षले पनि नेपाल र चीन बिचको सम्बन्ध सुमधुर रहेको कुराको चर्चा गर्दै विभिन्न पार्टीहरूसितको सम्बन्धलाई पनि बलियो बनाउन चाहेको कुरा पनि उहाँहरूले अगाडि सार्नु भएको छ।